सोच बदल्न नसकेर हाम्रो समाजले यही रीतिले आधा आकाश अझै अँध्यारो छ। पानी पिउने नुहाउने भिन्नै पँधेरो छ।
नमस्कार, म पूर्णचन्द्र घिमिरे कर्णाली दर्पण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आज हामी कर्णाली दर्पण कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रसारण भइरहेको यो कार्यक्रमलाई हरेक हप्ताको आइतबार साँझ 7 बजेको समाचारपछि सुन्न सक्नुहुनेछ। साथै विश्वको जुनसुकै ठाउँमा बसेर अनलाइनमा www.radionepalradionepal.gov.np मा लगअन गरेर अथवा मोबाइल एप्स मार्फत पनि संसारभर एकैपटक सुन्न सक्नुहुनेछ। कर्णाली प्रदेश प्राकृतिक, सांस्कृतिक, धार्मिक, पर्यटकीय लगायतका दृष्टिले महत्त्वपूर्ण प्रदेश हो। यहाँको संस्कृति, सभ्यता र परम्परा विशिष्ट किसिमको छ। यति धेरै महत्त्वपूर्ण कुराले सम्पन्न मानिएको कर्णाली प्रदेश विकास र प्रगतिको पथमा भने सधैँ पछाडि रहेको अनुभूति गरिरहेको छ। नयाँ नेपालको प्रारम्भ भएसँगै अब जनताले सिंहदरबारको सरकार आफ्नै घर आँगनमा पाएका छन्। हो, अब कर्णालीको विकासका लागि कर्णाली प्रदेश सरकार सक्रिय भएर लागेको छ। समाजमा विद्यमान कुरीति, अन्धविश्वास, विभेद र बहिष्करणका विभिन्न समस्या समाधानका लागि अग्रसर हुन रेडियो कार्यक्रम मार्फत जनचेतना जगाउने, आफ्नो अधिकार र कर्तव्यप्रति पूर्ण सचेत नागरिक मार्फत सामाजिक रूपान्तरण र कर्णाली विकासमा योगदान पुर्याउने लक्ष्यका साथ कर्णाली दर्पण कार्यक्रम लिएर आएका छौँ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला। कर्णाली दर्पण कार्यक्रम रेडियो नेपाल र आन्तरिक मामिला तथा कानून मन्त्रालय कर्णाली प्रदेश सुर्खेतको संयुक्त प्रयासमा उत्पादन गरिएको कार्यक्रम हो। कर्णाली दर्पण कार्यक्रमको आजको श्रृङ्खलामा सामाजिक कुरीतिको रूपमा रहेको छाउपडी प्रथाका विषयमा कर्णाली प्रदेशको दैलेखबाट प्राप्त रेडियो रिपोर्ट, महिलालाई गरिने फरक व्यवहार एवं सामाजिक कुरीतिको रूपमा रहेको छाउपडी प्रथा लगायतमा सचेतना बढाउने गीत, कर्णाली गतिविधि र श्रोता सहभागिताका लागि जानकारी पनि राख्ने नै छौँ। कार्यक्रमको अन्त्यसम्म सुन्दै रहनुहोला। कर्णाली प्रदेश र सुदूरपश्चिमका अधिकांश जिल्लामा छाउपडी अर्थात् महिनावारी हुँदा महिलाहरू घर बाहिर छुट्टै गोठ वा टहरोमा बस्नुपर्ने प्रचलन छ। यस्तो बेलामा महिलाले दुध दही खाएमा, घर तथा भाँडाकुँडा छोएमा र परिवारका अन्यसँग छोइएमा देउता रिसाउँछन् भन्ने अन्धविश्वास रहेको छ। परम्पराका नाममा हुने यस्तो भेदभावले सुत्केरी तथा रजस्वला भएकी महिलाको शारीरिक तथा मानसिक स्वास्थ्यमा समस्या हुने गरेको छ। मुलुकी अपराध संहिता ऐनले रजस्वला वा सुत्केरी भएको अवस्थामा महिलालाई छाउपडी गोठमा राख्ने वा अन्य भेदभाव, छुवाछुत वा अमानवीय व्यवहार गर्न नहुने उल्लेख गरिएको छ। कानुनी व्यवस्थालाई कार्यान्वयन गर्न सरकारले छाउगोठ भत्काउने अभियान सञ्चालन गरे पनि यस्तो कुरीति विरुद्ध समुदाय आफै सचेत भएर लाग्न नसक्दा अभियानले चाहे जस्तो सफलता प्राप्त गर्न सकिरहेको छैन। तर पछिल्लो पुस्ताले छाउपडी हुँदा महिलालाई गरिने फरक व्यवहार कुरीति हो भन्ने बुझ्न थालेपछि छाउपडी हुँदाको व्यवहार केही खुकुलो बन्दै गएको पनि छ। यसै सम्बन्धमा दैलेखबाट हाम्रा संवाददाता सूर्य विकको एक रिपोर्ट।
छाउगोठ भत्काउने अभियान सञ्चालन गरे पनि जिल्लाका धेरैजसो स्थानीय तहहरूमा छाउगोठमा बस्नेहरूको सङ्ख्यामा कमी आएको छैन। अभियान सकारात्मक भए पनि देवी देवताकै कारण अझै पनि महिनावारी हुँदा छाउगोठमा बस्नुपर्ने बाध्यता रहेको बताउँछिन् गुराँस गाउँपालिका 4 की विमला विक।
देउताले सुक्दैन भने बाहिर बसाल्छन् क्या, भित्र नबस्ने। अब आफूलाई नि ज्यान सन्चो हुन्न के अरे भित्र बसेपछि।
मेरो लक्ष्मी बुढा, गुराँस गाउँपालिका 4। ठिकै गरेछ।
मेरो नाम गङ्गा। हाम्रो घरमा त झन् धामी छन्, धामीले सुत्दैन त, ससुरा धामी हुनुहुन्छ।
राज्यको कानुनलाई चुनौती दिँदै छाउगोठ जस्तै विभिन्न अन्धविश्वास र कुरीतिका कारण दैलेखमा छाउ बस्न जाँदा धेरै महिलाहरूको ज्यान पनि गइसकेको छ। देवताकै कारण महिनावारी हुँदा बाध्य भएर छोरी चेली, श्रीमती र आमाहरूलाई गोठमा सुत्न पठाउनु पर्ने बताउनुहुन्छ गुराँसकै तिलक विक।
सुक्दैन भनेर भित्र बस्न दिँदैन, बाहिरै हो। आफूलाई पनि सुक्दैन, अब त्यो अरूले भनेको भन्दा नि आफूले अब देउतालाई नसुक्नेको कारण त्यही भएर बाहिर गर्छन्। देउता भन्दा नि अब पहिला अब बुढाबुढीले अब गर्छन् नि त छुइछाइ यताउता, त्यो बारेमा आजकल त अब त्यति गर्दैन गर्नु त, खास बाहिर बस्ने होइन भित्री खास अब छुवाछुत भनेको अब नगर्ने खास गर्छन्। अब पहिला देउताहरूले मान्नु सुक्दैन।
अन्धविश्वासकै कारण घर बाहिर गोठमा सुत्न जाँदा धेरैको ज्यान गएपछि सरकारले दैलेख लगायत कर्णाली प्रदेशमा छाउगोठ भत्काउने अभियान सञ्चालन गरेको थियो। दैलेखका आठ अफिस नगरपालिका, चामुण्डा बिजनासैन नगरपालिका, ठाटीकाँध, भैरवी, महाबु लगायतका गाउँपालिकाहरूमा 140 भन्दा बढी छाउगोठ भत्काइसकेको छ। तर विभिन्न अन्धविश्वासका कारण घर बाहिर छाउ बस्न छुटेको छैन। छाउगोठ कर्णाली प्रदेशमा चुनौतीको रूपमा रहेको छ। एकातिर राज्यले छाउगोठ भत्काएर अन्धविश्वास छुटाउँछ भनिरहेको छ भने अर्कोतिर महिला दिदीबहिनीहरूलाई यो समस्या झनै बल्झिँदै गइरहेको छ।
श्रोता, अशिक्षा, अज्ञानता र अन्धविश्वासका कारण महिलामाथि अमानवीय व्यवहार हुने गरेको हामीले देख्दै सुन्दै आएका छौँ। अब हाम्रो समाजमा रहेका कुरीति, कुसंस्कार र अन्धविश्वास हटाएर चेतनाको माध्यमबाट छाउपडी जस्ता महिलामाथि हुने विभेदको अन्त्य गर्दै सभ्य र शिष्ट समाज निर्माण गर्न अब सबै सचेत र जागरुक हुनु परेको छ। अबको क्रममा जागरणसहित सचेतना बढाउने यो गीत।
समाजमा नारी शक्ति किन कमजोर भाछ, छौपडीको कथा व्यथा सुनाउन मन लाग्छ। कुरीतिले गर्दा सिङ्गो समाज पछि पर्छ, आजसम्म जे जे भयो अब बोल्नु पर्छ। नारी सबै एकजुट भई उठ, आवाज उठाऊ भएर एकजुट।
नारी सबै एकजुट भई उठ, आवाज उठाऊ भएर एकजुट, आवाज उठाऊ भएर एकजुट। घरभित्र बस्नु छैन महिनावारी हुँदा, देवी देउता रिसाउँछन् रे चुलो चौको छुँदा। छुइछाइले यो घरमा अनिष्ट भो भन्छन्, त्यही कमजोर नारीप्रति सबै कठोर बन्छन्। नउठेमा नारीको स्वर बनाइरहन्छ समाजले कमजोर। नउठेमा नारीको स्वर बनाइरहन्छ समाजले कमजोर, बनाइरहन्छ समाजले कमजोर।
समाजलाई धेरै पछि धकेल दियो यसले, सोच बदल्न नसकेर हाम्रो समाजले। यही रीतिले आधा आकाश अझै अँध्यारो छ, पानी पिउने नुहाउने भिन्नै पँधेरो छ। चेतनाकै भएर अभाव त्यसैले नै भइरहेछ भेदभाव।
चेतनाकै भएर अभाव त्यसैले नै भइरहेछ भेदभाव, त्यसैले नै भइरहेछ भेदभाव। छाउपडीको अन्धविश्वास शत्रु भो नारीको, बास भयो आधा जीवन गोठ र बारीको। गोरस पात खान हुन्न भन्छन् खान दिन्नन्, बुझी बुझी बुझ पचाउँछन् चासो कोहीले लिन्नन्। कुरीतिको बोकेर चोट नपरोस् है भोग्नलाई छौ गोठ। कुरीतिको बोकेर चोट
बोक्नु पर्छ। पोषणयुक्त खानेकुरा घरले निषेध गर्छ। कस्तो रीति चल्यो कुन्नी भयो अभिशाप, हामी नारी भोगिरहेछौँ कुन जुनीको पाप। ज्यानका लागि चाहिन्छ खानपान, बार्नुहुन्न दुध गोरस फल खान।
ज्यानका लागि चाहिन्छ खानपान, बार्नुहुन्न दुध गोरस फल खान, बार्नुहुन्न दुध गोरस फल खान। बलात्कारको शिकार हुने, अकालमा ज्यान जाने, जोखिमयुक्त असुरक्षित नारी जिन्दगानी। हाम्रो समाज हाम्रो संस्कार पछि पर्यो किन, कुसंस्कारको दलदलभित्र बितिरहेछन् दिन। सुन सुन सबैले सुन, अपराध गर्दा लाग्ला है कानुन। सुन सुन सबैले सुन, अपराध गर्दा लाग्ला है कानुन, अपराध गर्दा लाग्ला है कानुन।
अब हामी नारी पनि धेरै सचेत भएछौँ, कुप्रथाको विरुद्धमा अघि बढ्दै गएछौँ। थाहा छ हामीलाई कानुन लाग्छ भेदभाव गर्दा, कानुन खिलाफ काम गर्दा चेत्लान् जेल पर्दा। चेतनाको छेडौँ है युद्ध, जागौँ उठौँ कुरीति विरुद्ध।
चेतनाको छेडौँ है युद्ध, जागौँ उठौँ कुरीति विरुद्ध। चेतनाको छेडौँ है युद्ध, जागौँ उठौँ कुरीति विरुद्ध, जागौँ उठौँ कुरीति विरुद्ध, जागौँ उठौँ कुरीति विरुद्ध।
श्रोता, तपाई रेडियो नेपालबाट कर्णाली दर्पण कार्यक्रम सुनिरहनु भएको छ। अबको क्रममा कर्णाली प्रदेशका केही गतिविधि। सुर्खेतको वीरेन्द्रनगरमा द्वन्द्व पीडित साझा चौतारीले आयोजना गरेको एक कार्यक्रममा कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले द्वन्द्व पीडितका अभिभावक तथा आफन्तको बलिदानीले देशमा युगान्तकारी परिवर्तन आएको र द्वन्द्वका घाउहरू अहिले पनि रहेकोले यी घाउहरू बल्झाउनुभन्दा मलम लगाउन आग्रह गर्नुभएको छ। देशलाई समृद्धितर्फ लैजाने महाअभियानमा लाग्न आग्रह गर्दै उहाँले प्रदेश सरकारले शान्ति अध्ययन तथा घाइते पुनर्स्थापना केन्द्र गठन गर्ने प्रक्रियाको सुरुवात गरिसकेको र त्यसको सञ्चालन द्वन्द्व पीडितले नै गर्ने जानकारी दिनुभयो। अन्य प्रदेशको तुलनामा कर्णाली प्रदेशमा द्वन्द्वका घाउहरू बढिरहेको भन्दै ती घाउहरूको उपचार पनि सरकारले नै गर्ने उल्लेख गर्दै आपसमा सद्भाव स्थापना गर्दै सामूहिक ढंगले सबै अघि बढ्न जरुरी भएको बताउनुभयो। गाउँ गाउँमा गएर दुवै पक्षबीच हातेमालो गर्दै सहकार्यबाट सरकार अघि बढ्न लागेकोले पीडित परिवारलाई साथ दिन आग्रह गर्दै सरकारको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कार्य गर्न तयार रहेको बताउनुभयो। आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले कानून विषय अध्ययनरत विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुभएको छ। Advance secondary school of law सुर्खेतको कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरूको विभिन्न जिज्ञासाको जवाफ दिँदै मन्त्री भण्डारीले कानूनको बाधक कानून हुन नहुने तथा सरोकारवाला बीच व्यापक छलफलपछि मात्र कानून तर्जुमा गरिने, कानून संविधानसँग नबाजिने गरी बनाउनु पर्ने बताउनुभयो। आन्तरिक मामिला तथा कानून मन्त्रालयमा भएको अन्तर्क्रिया कार्यक्रममा मन्त्रालयका कानून अधिकृत एकराज चौलागाईले प्रदेशमा निर्माण भएका विभिन्न कानूनहरूबारे जानकारी दिँदै कानून बन्ने प्रक्रिया लगायतका विषयमा जानकारी दिनुभएको थियो। समृद्ध कर्णाली दिगो आर्थिक विकासको आधार, अर्गानिक कृषि, पर्यटन, जलस्रोत र उद्योग भन्ने नाराका साथ कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा कर्णाली एक्सपो महोत्सव भएको छ। यसबाट प्राप्त आम्दानीको केही रकम सामूहिक हितका लागि स्थापना गरिएको अक्षयकोषमा जम्मा गरिने आयोजकले जनाएका छन्। कर्णाली प्रदेशभित्रका वर्षौंदेखि अलपत्र रहेका विभिन्न आयोजनाको काम पुनः सुरु भएका छन्। कर्णाली प्रदेश सरकारले किसानलाई लक्षित गरी सहुलियत कर्जा कार्यक्रम ल्याउने गरी कानून बनाउन लागेको जनाइएको छ। श्रोता, तपाईँ रेडियो नेपालबाट कर्णाली दर्पण कार्यक्रम सुनिरहनु भएको छ। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा तपाईँका केही सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने दिन नभुल्नुहोला। पत्राचारका लागि कार्यक्रमको ठेगाना हो कार्यक्रम कर्णाली दर्पण, रेडियो नेपाल, पोस्ट बक्स नम्बर 634, सिंहदरबार, काठमाडौँ, नेपाल। त्यसैगरी रेडियो नेपाल सुर्खेत तथा आन्तरिक मामिला तथा कानून मन्त्रालय, सूचना समन्वय तथा प्रसारण शाखा, कर्णाली प्रदेश सुर्खेतका नाममा पनि पत्राचार गर्न सक्नुहुनेछ। यदि तपाईसँग इमेलको पहुँच छ भने इमेलमा लेखी पठाउन सक्नुहुनेछ। हाम्रो इमेल आइडी यस प्रकार रहेको छ: karnelikarnali darpen darpan1313@gmail.com। आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाईँ सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद दिँदै अर्को श्रृङ्खला लिएर ठिक आजकै समयमा उपस्थित हुने संकल्पका साथ कार्यक्रमबाट प्राविधिक मित्र देवकी भण्डारीसँगै सहकर्मी मित्रहरू डम्बर कुमारी आचार्य, भानुभक्त खड्का र आनन्द विश्व पन्तसँगै म पूर्णचन्द्र घिमिरे पनि बिदा हुन्छु। हवस् त, नमस्कार।
सोच बदल्न नसकेर हाम्रो समाजले यही रीतिले आधाका अझै अँध्यारो छ। पानी पिउने